हेलो हेलो हेलो, नमस्ते, गुड मर्निङ गुड मर्निङ। अब मैले भिडियो गरिरहँदा चाहिँ गुड मर्निङ भन्ने बेला छ। बिहानको 5:30 बज्नै लाग्दाखेरि चाहिँ मैले भिडियो गरिरहेको छु। अब तपाईँहरू माझ आइपुग्दा कति बजी आइपुग्छ, तपाईँहरूले हेर्दा कति बजी हेर्छ थाहा छैन। आज चाहिँ हामी दुईजना घुम्न जानलाई गाडी लिँदैछौँ। अनि बिहान भएर गाडी चढ्ने मान्छे कोही छैन, त्यही भएर हामी चाहिँ साइकल पनि सँगै गाडीमा हाल्ने तर्फ गर्दैछौँ। अनि गाडीको लागि चाहिँ फेरि यहाँ हामीले युवाको के भन्छ त्यसलाई, नेपालीमा के भन्छ, नेपालीमा के भन्छ युवाकोलाई?
अब दुइटै गाडी खाली छैन।
छैन, ल गाडी खाली छैन अरे, त्यही भएर हामी चाहिँ अब उता अर्को गाडी भाडा जानुपर्ने अवस्था छैन। ल ल भनेपछि यो गाडी आज हाम्रो बसमा भएन।
दुइटै गाडी
अब त्यस्तै हाम्रो यतापट्टि एउटा छ ठाउँ, जापानमा चाहिँ यस्तो यस्तो हुन्छ। फेरि जापानमा हुनेलाई त थाहा होला, नेपाल हुने अलिकति थाहा नहुन सक्छ। यस्तो यस्तो ठाउँमा राखेको हुन्छ है। अनि यो चाहिँ अब टक्क मुवालबाट अथवा मुवालबाट युवाको गरेर टक्क लिन। युवाकोलाई चाहिँ नेपालीमा के भन्छ? युवाकोलाई के भन्छ नेपालीमा? आफ्नो के भन्छ त्यसलाई
दुईवटा नेपाली
नेपालीमा के भन्छ यार युवाकोलाई? हत्तेरीमा के भन्छ हौ युवाकोलाई? जनता त्यो आफ्नो उमा राख्ने त्यो चाहिँ अब मेरो लागि एक केही समय लागि भयो है भनेर गर्ने हो। अब नेपाली अलि आएन, अब त्यही भएर अब यो चाहिँ अरूले गरिसकेको रहेछ, युवाको गरिसकेको रहेछ। अब हामी चाहिँ अर्कोपट्टि जानु, ल जाऊँ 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 जाऊँ। साइकल चाहिँ अब यहाँ साइकल यहाँ राख्ने ठाउँ नभए भन्दा पनि यहाँ चाहिँ हाम्रो गाडीमा चाहिँ पाँचजना चार पाँचजना चढ्न मिल्ने, अब मान्छे छैन, सबै सुतिरहेछ बिहानमा। त्यही भएर हामी चाहिँ अब साइकलले लिएर टक्क अलिअलि लोड पुऱ्याउने हैसियत जाँदैछ। हामी चाहिँ अलि यो डाँडामा गएर टक्क यो भुइँतिर झिलिमिली हेरौँ कि भनेको, टक्क उज्यालो भइसक्यो तर यस
डाँडाको साइकल डाँडा पुग्यो, साइकल पुग्यो पनि छ होइन।
अनि टक्क लाएर माथि पुगेर बिहान यसो उज्यालो भएको हेरौँ न भनेको, यो गाडीले गर्दा चाहिँ अब यहीँ उज्यालो हुने अवस्था आइसक्यो। हाम्रो जापानतिर यता यता नै हेर्न सक्नुहुन्छ है, पुरै के भन्ने यो माथिलाई। अब गाडी गुड्ने त होइन, यो चाहिँ रेल गुड्नेवाला हो। तर नलाएर टक्क यस्तो छ यताको जापानमा। हाम्रो नेपालमा कहिले हुने हो फेरि, नेपाल विदेशमा बसेर नेपालको तुलना गर्छस् भन्न नि बेर्छन् फेरि नेपालमा हुनेहरूले। अब के भनौँ र खै, यस्तो क्लियर छ यहाँ चाहिँ, नागे त हिँड्छ हो।
कहाँ हाल्छ नागो
एउटा छ यहाँ गाडीको स्टेसन, हामी त्यहाँ जान्छौँ है त। फाइनली हामी चाहिँ अब यहाँ गाडीबाट आइसकेका छौँ। गाडी चाहिँ यस्तो यस्तो, यो चाहिँ भाडा गाडी हो, यो त्यता चाहिँ होइन, यता यता यता। यो चाहिँ लान मन छ क्या मलाई, सबभन्दा मन परेको गाडी चाहिँ हो।
छैन।
हेर्नुहोस् टक्क बुढाबुढी बस्यो आनन्द रिल्याक्स भएरले, यस्तो आनन्दको दुईजना मात्रै चढ्न मिल्ने गाडी छ। तर के गर्नु र, दुईजना मात्रै चढेर हुँदैन हो। यहाँ चाहिँ अब कुन गाडी लाने, यहाँ छानी छानी छ है। ए अस्तिलाई गाडी त्यो हो क्या हो? त्यो त नलैजाउँ आज, यो लैजाउँ आज, अलिक छोटोवाला छ यो, मोटो मोटो छोटो छोटो होइन।
यहाँ राखेको थियो। यो लानु भएको निसान, यो हन्डाको, त्यो हन्डाको
यो के छ हन्डा के भयो त नि, हन्डा जानु अलिक बलियो होला। हामी छानी छानी गाडी रे गाडी, त्यो एउटा गाडी किन्नुभन्दा यो यस्तै भाडा गाडी चलाउनु आनन्द छ। किन्यो भने एउटा मात्रै चलाउनु पाउँछ, यी भाडा पनि छानी। यो हो क्या हो अस्तिलाई,
होइन हौ, त्यही हो हाइब्रिड।
त्यो अलि लामो चुच्चो छ क्या, यो ठिक छ होइन, कुन चाहिँ निसानै ठिक छ क्या। यो चाहिँ कति चुच्चो र यो
कुन चाहिँ हो?
कस्तो नम्बर देखिहाल्छ, नम्बर देख्छ न
नम्बर त देख्छ कि अब सुरुमा त नम्बर देख्छ नि त। यारिस लेखेको छैन, यारिस भनेको कुन हो?
त्यो त अस्तिकै जस्तो त्यही कलरको,
यो होइन, यो हो अस्ति त माज्दाको।
त्यो त त्यो पनि गएको छ जस्तो होइन। केही त हुँदैन नि, टच हुने बेलै भएको छैन क्या हौ, कि गाडी नि हेर है
यही हो क्या।
भयो। यहाँ हाम्रो चाहिँ अब गाडीको यहाँ लगइन हुँदैछ, खुलिरहेको छैन हौ गाडी।
मौसुको यो खानु मौसुको
अहिले त्यो जिखानु होला जस्तो छ कि,
मेसेज आउनु पर्ने हो।
मेसेज आउनुपर्छ त। ऊ त्यहाँ चाहिँ हो क्या। ल अबदेखि हाम्रो गाडी भयो, अबदेखि हाम्रो गाडी भयो। अब हामी चाहिँ भित्र जाँदैछौँ। हाम्रो जापानमा चाहिँ यस्तो सुविधा छ है, टक्क लिएर। ए अनि गाडीमा लिएर साइकल त्यति छोडिदिएँ।
ल्याइदिन्छ।
साइकल चाहिँ उताबाट हाल्नु पऱ्यो साइकल है। हामी चाहिँ अब साइकल हाल्ने तर्ख, फेरि साइकल हाल्न पाउँछ पाउँदैन थाहा छैन, किन्न पर्ने आफ्नो साइकल होइन। ल ल देखा यहाँबाट
दाइले फेरि मेसेज गरिहाल्यो त्यहाँ साइकल लिएर जाने भनेर।
जाने अब छोडेर। यो गाडी सही छ नि, दुईजना बस्छ।
अँ
हजुर हामी चाहिँ साइकल हाल्ने तर साइकललाई चाहिँ सुताएर लानुपर्ने अवस्था भयो। ओइ पर्दैन क्या ओइ,
सुताएन अर्डर
कोरिनु भयो नि त, आबु नै भयो नि त। के अरे के अरे यो भन्ने रहेछ हौ गाडीको मान्छेले नै हाम्रो चाहिँ। म भित्र बस्छु
भयो, छोड्दै नगरौँ,
भिडियो खत्तम भयो नि। यो गाडीभित्र चाहिँ साइकलै नआँट्ने रहेछ। ऊ साइकल अब भिन्दै पार्किङ गर्न पर्यो। अब गाडी चाहिँ यस्तो छ, हामी चढ्ने गाडी चाहिँ ट्रक हो। आनन्दै छुट्टै छ फेरि गाडीभित्र पनि टक्क लगाएर। नि त अरिगातो जाइमास भन्छ। यहाँ यताको ढोका अलि राम्रोसँग नलाग्यो भएर चाहिँ यी यहाँको ढोका यता लागिरहेको छैन है भनिरहेको छ यसले। टक्क यहाँ अब यो लाग्यो, ए छैन। यस्तो सुविधा छ हाम्रो यहाँ। एउटा दौडिरहेको छ यहाँ, गाडी चलाउन हतार पऱ्यो फेरि, गाडी चलाउन हतार पऱ्यो। ल हामी चाहिँ अब टक्क गाडीभित्र बसिसक्यौँ। यहाँ चाहिँ अब खतरा खुत्रा गर्दै 15 मिनट त गाडी यतिकै छ,
चेक गर्नुपर्ने ल।
पछाडि लाइट ठिक चाहिँ छैन, यसो साइड लाइटहरू। अब यहाँ चाबी भने कि गाह्रो त भयो पो यतिको। सातो को हो र रेडियो सातो नतिर
रेडियो बज्यो कता कता हेर्न ऊ छैन,
प प प प प प
ब्लुटुथ छ
अहिले एकछिन नबजा क्या, ब्लुटुथ बजार हुँदैन कि।
बन्द गर्ने,
रेडियो त के खानु,
बन्द गर्ने मिल्दैन कि हाम्रो
रेडियो बन्द नि आइटम कहाँ हे बे एरिया रे बेसहरू हो त्यो। अफ अफ सबै अफ हुन्छ त। सबभन्दा पनि यसलाई भोल्युम जिरो गर्दै सकियो नि। भोल्युम किन्दैन गीत नबजा अहिले ऊ फेरि कपिराइट लाग्छ क्या भिडियोमा। ल अहिले बजाउँला कि। ल ल ल हाम्रो यात्रा सुरु हुन्छ। ल अब ल खै त ओइ ऐना बाङ्गिँदैन त के हो र?
त्यो बाँकी नै खाएको
कहिले गाडीको लागि चाहिँ अब यो त अटोमेटिक हुनुपर्ने होइन र?
होइन।
ल ऐना त ल्याम्मै उता गएँ। ल गाडी चलाइ स्टप के हो र?
त ल किन यता त ल ओए अनि के हो रे यो?
के
यहाँबाट हुँदैन र हुन्थ्यो त, खै त हुँदैन त।
हुन्छ यो लक भए जस्तो
अन गर्दा यो त यो पो अन भयो त, के हो यसले फेरि अब खै त।
के हो
अब बास अब हामी चाहिँ जङ्गलको बाटो टक्क जङ्गल जङ्गल छ यहाँ। अब के को ए आनन्द रिल्याक्स। आमामा ला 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 ला, हावा त सरर छ नि, भइहाल्छ नि बिस्तारै भाइ। हाम्रो राजालाई मोदीले त नमस्ते गर्छ।
गर्थ्यो होला
आनन्दको यो बाटो चाहिँ हामी सधैँ राति मात्रै हिँड्थेँ, सधैँ राति मात्रै आएको थिएँ डाँडामा। अब आज चाहिँ यसो दिउँसोमा जाऊँ न त, के छ यहाँ खास कुरो, जनावरहरू नि देखिएन भनेर आज चाहिँ यसो आइरहेछौँ हामी। त्यो र केही समय चाहिँ हामीलाई लाग्नेछ।
तर
पहिलोचोटि होइन यहाँ
कहाँ
जङ्गल जङ्गल दिउँसोमा जङ्गल हिँडे त्यो अस्ति माथि हिँडे।
स्कुटीमा
जाम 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 जाम।
पछाडि के भन्नु होला,
पछाडि गाडी आएर के हो त, हामी अगाडि जाने मान्छेलाई हामी चाहिँ उकालो लाग्छ सुको बिस्तारै बिस्तारै। आहा
यस्तो हो त बाटो।
बाटो त यस्तो पो हुनुपर्छ त हाम्रो धादिङको। धादिङको
ललितपुरको बाटो जस्तो लाग्छ मलाई, घुम्ने भयो त्यो
घुम्ती घुम्तीमा भन्ने एउटा के थियो त। मौसम चाहिँ यस्तो छ बिहान बिहानको हाम्रो चाहिँ टक्क लगाएर। अब हामी बाटो यहाँ हेरिरहेछौँ। के हो समुद्रै छ त यार माथि माथि, के हो र सबै हाम्रा दोस्तीहरू चाहिँ माथिबाट आउँदैछ बिहान हेरेर, रात हेरेर होला यिनीहरू चाहिँ रात हेरेर बिहान घरतिर लाग्यो होला। अब हामी चाहिँ बिहान हेर्न उकालो लाग्दैछ फेरि।
जङ्गल कस्तो दामी।
अहिले कच्ची रोड आउँछ माथि, कच्ची कच्ची छ। रातिमा नि देख्दै नदिनु उहाँ ज्योति सकेपछि मात्रै देखिन्छ बाटै, यस्तो हुन्छ।
तर यता दिउँसो अवलोकन गर्न आउनु साइकल
अब म्यापको भर पऱ्यो भने चाहिँ यस्तो उही जाँदैन नि, म्यापको भर पऱ्यो भने चाहिँ यहाँ बाटो जा भन्न थियो अघिसम्म, अहिले ट्याक्क क्यान्सल गरिदियो बाटो भने यत्रो चाहिँ साइकल हिँड्ने यत्रो के हो के हो यार। ब्याक गर्नुपर्ने अवस्था भयो, ब्याक गर्नु चाहिँ फेरि अब ऐना हेर्नुपर्ने। ल ल ल है, अब यस्तो हुन्छ हाम्रो चाहिँ। हाम्रो यस्तो फेरि सिस्टम यहाँ फेरि यस्तो छ, ए बसी बसी संसार देखिन्छ। राम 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 कता हो त्यहाँ छैन त बाटो त। अनि
यही बाटो हुनुपर्ने हो त।
अहिले भयो त्यहीँबाट फर्क्यौँ भन्दा नलाएर ठोक्करलाई चाहिँ उल्टो उल्टो हो त्यो त। बस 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 अझै काट। अब सिधा भन, सिधा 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 छुन लाग्यो गाडी मिगिरे
यता यता यता
चुचुल छुन लागेछ। अब सिधा सिधा लैजा नि सिधा
कुन माथि अगाडि
ल म काटेँ त। ओए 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 अझ अझ लैजा न बङ यता ल, यता गरेर लैजा नि त, सिधै लगेर त के भ्यालु
सिधा ब्याग जानु।
ल जा। ओ छुई यसले गाडी चुन लाग्यो, गाडी चुन लाग्यो, गाडी चुन लाग्यो। यहाँ टोकिछ गाडी। एकदिन यस्तो यता भन, अब फेरि कर जाला यसले छुन्ला हेर त होइन टाउको यसो ब्रेक चाहिँ समाए अगाडि हेर त अगाडि सुनिला रहेछ कि यसले झुट बोले रहेछ।
त्यत्रो सिकाएको
यसले ठोके गाडी ठोक्नुला यसले बिस्तारै। ओ ओ ओ
हो।
यसले मिगी माइदेश भने उल्का गरे। गाडी पार्क ब्याग चाहिँ यस्तो ब्याग गर्ने सिस्टम यस्तो छ हाम्रो यहाँ गाइजहरू। ज्यान निकाले हुँदैन, टाउको निकाले हुँदैन, अब ज्यानै निकाल्नु पर्ने हो त छ भने। सट्ट गरेर लैजा अब त्यहाँ। ओ के हो गाडी त भयो। यस्तो यस्तो हुन्छ। हामी चाहिँ अब बाटै छैन भन्दा नि लगेर त के ऊ भयो के त्यो अलि राम्रो समय हेर्नले बच्चा खेलाउन जस्तो गरिछ त, जता लगायो त्यति लगाएको छ नि। सिधै लानुपर्छ हामी, सिधै गएर यता जानुपर्ने होइन। ओहो ल ल ल, यसले माया त हेर्दै बिहा गर्ने बेला किन माया हेर्ने, बिहा गर्ने बेला किन माया हेर्ने भनेर यसले सिधै हाल्न लागि त्यो त किन हाल्न,
उता फर्किने होइन,
सिधै हालेर यता जाने होइन न, उता फर्किनु हो र। म्यापले यता देखाएन र, यति देखेर आएन र यता यो नि सानो हो क्या हो।
अगाडि बाटो त्यता भयो। त्यसो भए त सिधा गर्नु पर्यो।
मैले यता हाल्ला कि भन्दाको यसले त हेर्दा हो त।
त्यस्तो भएर अहिले म यता घुमाउँछु नि अहिले सिधा एकछिन
यसले मिगी माया दिएछ
सिधा गर्नुपर्छ
सिधा त सिधा हो, त्यो सिधै ला। यता पनि छैन जस्तो बाटो है,
होला हौ।
गाडी त छ, बाटो नभएर पनि त्यो
ए यता
अझै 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 हो त्यस्तो
कता घुमाउँदै कता घुमाउँदै घुमाउँदै
जता सजिलो छ त्यतै घुमाइदिन्छु हो क्या। जे होस् त्यहाँबाट यहाँ ल्यायो गाडी ब्याक गरेर।
ब्याक गयो।
यो प्रगति हो यो 4 लाख तिरेको। अब यहाँबाट छिराउनु पो गर्छ। यहाँ हाम्रो गाउँको जस्तो रहेछ सामान बोक्ने यहाँ फेरि
के
ठेला गाडी कस्तो मुस्ताङतिरको गाउँ जस्तो भयो क्या है।
होला
गाछ ससुरा भन्ला भिडियो दिएछ। ल ल ल ल ल, यो म्यापले अलि अलि मिस्टेक गरे यहाँ।
ए कमेन्टमा प्रब्लम
बास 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 बास,
गाडी तलतिर गइरहेको त्यो तलतिर त लाग्यो है।
तलतिर जाँदैछ मलाई। यस्तो हुन्छ गाइजहरू, बाटो मिस्टेक परेर
त्यो बाटो गयो कहाँ पुग्छ होला?
मिगी हिदारी ट्रक कहाँ त बाटै छैन त, अब छिर्ने बाटै छैन त्यहाँ।
तलतिर पुग्यो माथि।
जा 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 अघि गएको यही बाटो त के चाहिँ भनेको छ, त्यही त भनेको छ।
यही बाटो आयो त अघि मुला। अनि के त
गाडी माचिकै भयो भने त रहेछ त,
म्याप हेर्ने मिगी गएको भने
म्यापले देखाएकै त्यही छ त। अब यस्तो मान्छे हुन्छ। ओए ठिक्क फेरि ब्याक गर,
कहाँ गाडी आउँछ यहाँ त,
रोक्नु रोक, अब गाडी आएको छैन त, अब गाडी आउँछ भने छिरछिर ब्याक यो फेरि उहाँ पुग्नुपर्छ फेरि ऊ त्यो कापबाट हालिहाल्ने हो। ब्याक चाहिँ अलि रेन्ची चाहिँ अलि ए हाल्ने।
धन्न गाडी आयो।
यो चाहिँ अलि आबु नै हो, तर गाडी नभएर अलिक खुल्ला बाटो भएर चाहिँ फेरि यसो नराम्रो कमेन्ट नगरिदिनु होला। के हो बाटो बाटो ब्याक गाडी सिधा कुदाउने हो कि उल्टो कुदाउने हो?
के हो के हो के यो दुई चाहिँ बिदा भने
बाटोको मर्मत हो क्या हो?
ल हेर है माथिल्लो
फेरि त्यही गल्ली रोज क्या हो? रातिमा आएकै ठिक रहेछ यार, बरु दिउँसो त बाटो नचिन्दो रहेछ, रातिमा त यति यति रातिमा त सरल गएको त म त के हो र।
त उता धेरै नपेल क्या, उता त्यो अरूको साइड हो नि। अहिले गाडी आइदिइहाल्यो नि फेरि अहिले।
आयो भने पनि साइड लाउनु अन्त त एउटै बाटो
एउटै त होइन बाटो, त नि हिँड्ने एउटै, म नि हिँड्ने एउटै हो क्या। हिँड्दाखेरि देखाउँछ है। ओह यतै देखाइरहेछ, यहाँमा देखिरहेछ यतै। बास बास बास। अब यस्तै घरको आँगन आँगन हामी घुम्न जानुपर्छ। अब के लाग्छ र, सबै यताको पनि बसे सरेर सहरतिर गएको छ क्या हो। गाउँ गाउँ त सबै सुनसान देखिरहेछ के हो र।
हो।
हो ल ए
यो बाटो हो क्या हो यो?
होला क्या अब कहाँ
साइकल
साइकल हिँड्ने बाटो आएर अब के घर, ए घरै खाली छ क्या यार। यत्तेरी यस्तो देख्यो भने फेरि आफ्नै गाउँ जस्तो याद आउँछ।
सरोजले हिजो भनिरहेको थियो, अब मलाई म एक्लै हो भने मलाई गाउँमा कोही छैन।
को सर?
सरोज क्या सरोज।
हाम्रो सर
अब मन्दिर अब जाँदैछु, 3-4 बजीतिर जाने होला सायद, कता जाने हो अन्त केटाहरू त्यति कुरा गर्छ नि त। आजु यिनी गएछ नि त उता काठमाडौँ पढ्न।
कहाँ?
अब
+2 +2 काठमाडौँ पढ्ने त्यो चाहिँ फेरि
दार्जिलिङमा बसेर पढ्दैन। अनि सुशील चाहिँ मेरो बाबा पनि एक्लै भयो,
बाबामा कसरी, बाबामा दुइटा भइगयो।
मेरो बाबा पनि एक्लै भयो, आशिनी काठमाडौँ गयो।
बाटो चाहिँ यस्तो सानो सानो छ यहाँ, यसो ऐना हेर्नुपर्छ।
कति बाटो नि
कच्ची भन्दा अझै सानो सानो बाटो अझै माथि छ। ए यहाँ नि यस्तो देउता सेउता राखेको हुँदो रहेछ बाटोमा, तर के त रातिमा केही देखिँदैन, बाटो त मुस्किलले देखिन्छ,
लाइट हालेर छैन भन्थ्यो सुजनले।
गाडी नै त्यो देखिँदैन क्या। आफ्नै गाडी पनि कस्तो अन्धकार, अगाडिको लागि सानो देखिन्छ, सुनसान छ यो बाँसको झ्याङ।
तलको लाइट बालेर गयो कि अस्ति
त्यो तल त्यो हेडलाइटै बाल्यो, तल लाइट त त्यो किन हो खै यो गाडीहरू हेडलाइट, त्यो हेडलाइट बाल्यो भने तल लाइट त कस्तो मधुरो नजिक मात्रै हुन्छ क्या,
हेडलाइट बाल्ने तैँले 60मा
आधी मात्रै बले चाहिँ केले छोपिया जस्तो हुन्छ क्या, अनि केले छोपिया चाहिँ हेरे छैन फेरि, यस्तो समस्या हुन्छ यहाँ चाहिँ। बाटै यस्तो छ यहाँ, अब उताबाट के आएको देखिँदैन, अनि अब सानो बाटो हेर,
ऐनाबाट हेर्ने नि त, ऐना हेर्ने।
ऐनाले धरी नधर्ने बाटो चाहिँ। हामी चाहिँ अहिले यस्तो जङ्गलमा आइपुग्यो कि यस्तो यहीँ बाटो यस्तो छ यी पुरै साङ के भन्ने हो गनेउला जस्तो। त्यो भएर मलाई त बान्ता हुन उल्टी हुन खोजिसक्यो, बाटो यता घुम्यो उता घुम्यो गर्दा गर्दा। अब ड्राइभर सिटमा बस्दा चाहिँ केही हुँदैन रहेछ, अनि यो यस्तो बस्यो भने चाहिँ यस्तो अनि हावा
ड्राइभरसित ह्यान्डल घुमाउने कि उल्टी गर्ने? ड्राइभरसित भए चाहिँ अनि
रिङ्गटा चल्दो रहेछ यो बाटोले घुमायो मलाई।
ह्यान्डल घुमाउने कि उल्टी गर्ने भन्नु नि त।
ए निन्द्रा लाग्यो, अब ड्राइभर खावरी गर्ने बेला अलिअलि उज्यालो हुँदैछ यहाँ। ओके ओके, हामी चाहिँ अहिले यहाँ जङ्गलको बिचमा आइपुगेका छौँ। हामी चाहिँ गाडी पार्किङ राखेर टक्क चारैतिर जङ्गलै जङ्गलको ठाउँमा आइपुगेका छौँ। अब हामी 2 मिनट जति गाडीमा उकालो चढेपछि चाहिँ हामी चाहिँ जुन ठाउँमा जान लाग्यो त्यो ठाउँमा पुगिन्छ। हाम्रो त्यो एउटा डाँडा छ, त्यहाँबाट सबै तल देखिन्छ भनेर आएको, तर यहाँ चाहिँ यस्तो तुवालो कि बादल लागिरहेछ। ओ एउटा चाक ठाडो बनाएर ढोल्दा खुट्टा छ अब ढोग्न थाल्यो यसले पैसा चढाइस्।
अर्कोपल्ट आउँछ होला।
अहिलेलाई ढोगै मात्रै हो। गोमेनसाई इमा अकाने नाइ नदे
भिडियो गर्दै
हेर्ने
गर्दै गर्दै।
भिडियो गइरहेको छ। यो पैसा हाल्ने ठाउँ यो चाहिँ यहाँ अब पैसा छ भने चाहिँ टक्क पैसा सैसा यहाँ चढाइन्छ। अनि यस्तो डेन्जर ठाउँ छ यहाँ चाहिँ, क्या फराकिलो ठाउँ क्या। ओहो नि त, ओहो हावाले त जाडो ल हामी त्यो अब के हो, मूर्ति त मूर्ति हो, गौतम बुद्धको जस्तो, कुन बुद्धको थाहा भएन। अब हामी फेरि 2 मिनटको गाडी यात्रा गर्नेछौँ माथि, त्यो भएर चाहिँ हामी मेन डाँडामा पुग्नेछौँ। पानी पर्ला पर्ला जस्तो छ है आज त, पानी पर्ला जस्तो त जाडो हो निकै। हेर गाडी फोहोर भयो चाहिँ यार, भाडाको गाडी भनेर यति साह्रो फोहोर।
जाडो
हेरे के मुठी मुठी मुठा के थियो, अलिक टकटक गर्नुपर्छ यार।
तैँले मैले
ल स्टार्ट गरौँ। मैले चाहिँ एउटा फुल चोरेर लिएर आएको छु रुखबाट। चाबी हालेपछि के हो? ओके फाइनल्ली
फर्काएर राखौँ न नि, फोटो फर्काउनु पऱ्यो नि।
पर्दैन,
यसै त यता पनि फेरि फोटो पहाडबाट फोटो थियो
जता अगाडि थिच्यो नि होइन, यतैबाट थिच्ने हो। फाइनली हामी चाहिँ अब हाम्रो गन्तव्य, म बाहिर निक्लिन्छु नि, ल जता राखेँ नि त।
होइन क्या, मलाई गाडी
हाम्रो गन्तव्य स्थलमा आइसकेका छौँ भने मान्छे चाहिँ खासै एकजना मात्रै रहेछ गाडीमा। अब यो कता फर्काउने भन्छ फटिँदैन, तलतिर चाहिँ नहाल तता फर्काउने भयो। अब यसो गाडी फर्काए फेरि गाडी फर्काए अचम्मको चाहिँ लियो, फेरि यति ल्याउला जस्तो रहेछ, यतै ल्याउला है मलाई। ल हेर्नुहोस् त्यहाँ, यो चाहिँ रातिमा चाहिँ झिलिमिली हुन्थ्यो भने अहिले चाहिँ कस्तो आनन्दको छ पुरै। यहाँबाट चाहिँ सहर देखिन्छ क्या, सहर। ऊ समुद्र छ है, समुद्रभन्दा मुनि फेरि गाउँ छ, के हो यो? ल हेर्नुहोस्, हेरौँ हेरौँ, यसले गाडीले कहाँ हाल्ने हो, यसले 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 चाहिँ फेरि। ल टक्क यहाँ बसेर बस्नु, टक्क यहाँ बस्नु, टक्क बसेर टक्क गाउँ हेर्न मिल्ने हो। यहाँ गाडी ठोक्कर चाहिँ क्या अहिले, यत्रो ठाउँ हुँदा नि गाडी पुगेन यसलाई, यहाँ यत्रो ठाउँ हुँदा यसले पार्किङ ठाउँ भएन भनेपछि। ल ल ल कन्सा डिजाइनले गर्नलाई अब पार्किङ गरी गाडी नै कच्चा करकुच्ची भइसक्यो। सिधै लगेर अब आइज न यता भइगयो त नि। हेर्नु सिधै बनाउनु जानु फेरि सिधा, अब कि सिधा कि बाङ्गो मात्रै यसले यहाँ हाल्छ क्या हो। छिटै छिटो, जाडो भइसक्यो मान्छेलाई। बस बस बस, यसले अब यहाँ फोटो हिँड्ने तर्खर छ, यसो कता कस्तो फोटो हिँड्ने हो। हाम्रो चाहिँ यता हेर्नु आइज छिटो, भयो भयो। यहाँ के के चाहिँ हेर्नु पऱ्यो क्या, पुरै यहाँ चाहिँ जङ्गलबाट हिँड्ने बाटो नि हो क्या जस्तो। यहाँ पुरै यहाँ चाहिँ टक जाडो भयो, जाडो भयो ओए। माथि छ नि त नि समुद्र, उहाँ माथि छ, गाउँ यहाँ तल छ। त्यही भएर होला कि त्यो छालो है के आउँछ अरे सुनामी आउँदाखेरि, कि सुनामी कि चुनामी के आउँदाखेरि त्यो पानी यस्तो हुत्तिन्छ नि, यही होला होइन। त्यहाँनिर हुत्तियो भने त हेर्दै सबै भिज्यो नि यो, चुर्लुमै भिज्यो नि। ओहो दामी आउँदो रहेछ फोटो। अब चाहिँ हामी यति राम्रो ठाउँलाई चाहिँ माया मार्दै आजको लागि चाहिँ हामी अब बिदाबारी हुनुपर्छ। हाम्रो अब गाडीको समय पनि सकिसकेका छ। 10 बजीसम्मको लागि गाडी लिएको, अहिले 8 बजिसक्यो होइन, 8 बजिसकेको छ। अब भने हाम्रो ड्राइभर चेन्ज हुने अवस्था छ। अब भने गाडी म चलाउँछु, प्यासेन्जर यो हुन्छ मेरो चाहिँ। अब ल जाम जाम जाम, ठाउँ त दामी छ, कसैलाई घुम्न मन लाग्छ नि आउँदा हुन्छ है त। भिडियो गर्न न के गर्नु,
होइन, जेउजी भए स्यासिन स्यासिन हो, स्यासिन त भिडियो तोरुको त देश भन्ने जेउजी। अनि
ला स्कुटी रहेछ, हालेर जानुपर्छ क्या। ए हामी त स्कुटी चढै जानुपर्छ घर जाँदा चाहिँ अहिले यस्तो कार चलाएर आयो,
ओ साइकलको फेरि त्यहाँ 100 रुपियाँ तिर्न पर्ने त्यहाँ पार्किङमा राखेको छ।
यस्तो कार चलाएर हिँड्यो अहिले बिहानभरि।
अब गाडीको 4500 उठ्ने होला, अनि अब त्यसको 100 रुपियाँ चाहिँ 4600 होला।
अनि यस्तो गाडी चलाएर रात अहिले पछि फेरि वहाँ जानु उता त्यो उता घुम्यो कि क्या। अनि अहिले पछि चाहिँ स्कुटीमा जानुपर्छ फेरि।
यतिको चिज छ। स्कुटी आज मलाई
यो ओह्रालोमा चाहिँ टक्क यो ब्रेक थुत्ने थुत्ने त्यति त्यति गर्दा गर्दा त्यो खुट्टा चाहिँ गल्दो रहेछ, आधी खुट्टा गल्दो रहेछ।
यसको पनि छ त ब्रेकको, यो बिमालाई राख्दैन, बिमालाई राख्नु त।
के त्यो राखेर मलाई कस्तो स्पिडमा हिँड्नुपर्छ मलाई, स्वाट्ट जाने हो, स्वाट्ट होइन कि
बिमा लगेपछि 20को स्पिडमा हिँडिरहन्छ क्या,
त्यस्ता त बिसो यसरी हिँड्छ क्या।
कति हिँड्छ त ओह्रालोमा 70को स्पिडमा हिँड्ने ओह्रालो। अब स्कुटी म लानुपर्छ कि
म यति निन्द्रा लागिरहेको छु,
साइकलमा, अनि पो फुर्तिलो हुन्छ त।
तैँले यसरी लडाउँछ झन्।
निन्द्रा लागेर,
अनि आजको यात्रा कस्तो भयो हाम्रो यात्रा कस्तो भयो त्यहाँ भन्।
निन्द्रा लागेर स्पिड पनि थाहा नभएर यात्रा हो आज त। अनि अब गाडी सिक्नलाई अनि त्यसो राम्रो भ्यू हेर्नको लागि भन्ने चाहिँ यो डाँडामा आउँदा दामी हुँदो रहेछ भन्ने कुरो थाहा भयो।
सधैँ राति राति मात्रै हिँडेर
सधैँ राति हिँड्ने, त्यो उज्यालो जुनकिरीको बत्ती मात्रै हेर्ने मान्छेलाई चाहिँ अहिले फोटो हालेपछि थाहा हुन्छ। फेरि फोटो त होइन, भिडियोहरू युट्युबमा भिडियो आउँछ रे।
यहाँ देखाइदिएन, यहाँ देखाइदिएन, यहाँ भित्ता छेडेर
ओइ के हो यो सानो यो त्यहाँभित्रतिर चाहिँ सुँगुरको खोलो होला हो कि सुरुङ हो? सुरुङ होला सायद।
भित्ता छेडेर यहाँ मान्छेले गाडी राख्ने ठाउँ बनाउँछ। यस्तो छ जापान भने जापान हो।
गाडी त छिर्दैन होला मुला त्यहाँ
के हो त गाडी राख्ने ठाउँ होइन र यो?
होइन, केही होला क्या त्यो अब मन्दिर सन्दिर आएछ कि।
म त त्यो सटर मन्दिरलाई मान्छेले यस्तो सटर बनाउँछ, यहाँ दिया चाहिँ छैन, सटर बनाएर टक्क यहाँ मन्दिर सन्दिर हो कि के हो, न के त सुरुङ खनेर माथितिर छ कि घरहरू छ कि माथि, त्यो के को लागि थाहा छैन अहिले, खै थाहा नै भएन के हो।
ल न तलतिर सुरुङ गर्ने, तलतिर छ कि अन्डरग्राउन्ड छ कि अगर न। अब त्यो मान्छेलाई बोलाएर नसोधेको थाहा होला, गाउँमा पनि कोही मान्छे रहन्छ
यस्तो यस्तो रहेछ भनेर हामीले यसो देखाइदिए मात्रै हो।
कि जेआर लेखेको।
हाम्रो यात्रा चाहिँ अब यहाँबाट अन्त्य भएको छ। गाडीलाई पार्किङ लगाएर फोहोर उठाएर अब हामी चाहिँ जाँदैछौँ। आजको भिडियो हेरेर साथ दिनु होला। Okay, bye bye.